अब चाहिँ म हजुरहरूलाई यही नजिकैको झोलुङ्गे पुल होइन, एउटा सानो छ, त्यसपछि अर्को मेची खोलाको झोलुङ्गे पुल लाँदैछु हजुरहरूलाई। अन्तिमसम्म हेर्नु होला, कस्तो लाग्छ भिडियोलाई like, comment, share and subscribe पनि गर्नु होला है त। म चाहिँ आइपुगेँ झोलुङ्गे पुल। कस्तो हल्लिँदो रहेछ यो त झोलुङ्गे पुल त। यो चाहिँ सानो सानो खोला छ, यो खोलामा चाहिँ झोलुङ्गे पुल लगाइएको छ। यहाँनिर चाहिँ मेलामा एकदमै धेरै तलबाट पनि पुल बनाएको हुन्छ, यस्तो छ, तलबाट पनि पुल हुन्छ। अनि यहाँनिर पनि यो चाहिँ एकदम बन्द हुन्छ। कुन खोला हो यो थाहा चाहिँ भएन मलाई। यहाँनिर एकदमै राम्रो यो खेती नै खेती। अरूभन्दा पनि साथीहरू मच्छरले टोकेर यहाँ हेर्नु डाबरे डाबर आज त हेरि नसक्नु भइसकेको छु नि म। मच्छरले टोकेर आँखामा पनि यहाँ टोकिदिइरहेको छ। ओहो मेरो हरिबिजोग भइरहेछ साथीहरू। ओहो हो, तर खोला त एकदमै गहिरो रहेछ यार। ए भो केही नदेखिने रहेछ त। बढेको हो कि खोला नै यत्रै हो गहिरो, लास्टै गहिरो रहेछ। ऊ यहाँ हामीलाई दाइले पर्खेर बसिराख्नु भएको छ एक फन्का लाएर।
प्रवेश गर्न पाइने छैन। दुईमा पुल प्रवेश गरिसके पछि।
50 जना भन्दा। लु म चाहिँ निस्केँ झोलुङ्गे पुलबाट। यहाँनिर त गाई बस्तु चराउने है। आज त घाम, म त बेहोसै होला जस्तो भइसक्यो साथीहरू। यहाँनिर चाहिँ एउटा बस्ने ठाउँ पनि रहेछ। बर पिपलको रुख मुनि। ल मेची पुल पनि आइयो आफ्टर लङ टाइम। खोला बढेर आम्मामामा, खोला त यस्तै ठुलो भएको रहेछ त अनि। ल खोला त अनि बढ्ने बेला हो र अहिले नै। ल वैशाखमा के हो के हो यस्तो आमामामा खोला बढेर छक्क परेँ म त। ल खोला बढेर पुल नहुनु हो भने त बिजोकै पो रहेछ त अनि। ल बाइक पनि आउँदैछ। ल यत्रो ठुलो पुल छ, यो चाहिँ पर कहाँको पुल जस्तो पो देखिरहेछ त, राम्रो देखिरहेछ यताबाट।
राम्रो देखिएछ हो, त्यताबाट पो राम्रो देखिने रहेछ है।
अब आउँदाखेरि चाहिँ गर्नु पर्ला है।
10 गजको किल्लाहरू
ए ऊ पर रहेछ होइन, ऊ पर यहाँ पिलर,
देख्यो।
यता
एउटा पिलर देखियो है यहाँ, कति नम्बर पिलर हो थाहा भएन त्यो।
नलाउनु होला।
यो मकै चाहिँ अघिदेखि म हेर्दैछु के भएको होला यस्तो, के रोग लाग्यो होला भन्दै हेर्दै थिएँ। भरे त त्यसका बाजे सबै असिनाले पो कुटेको रहेछ हौ। यो चाहिँ हाम्रो नेपालै साथीहरू।
खै एउटै हावा भन्ने रहेनछ ठाउँको नाममा।
ए फर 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 फराइरहेको छ चन्द्र सूर्य। इन्डियाको सिमाना भन्दा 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 भरे सिमाना चाहिँ होइन रहेछ साथीहरू। यहाँदेखि चाहिँ अझै यहाँ 3 गाउँ पछि मात्रै सिमाना आउँछ अरे हाम्रो होइन आउन चाहिँ।
तिन गाउँ
तर यो हाम्रो पिलर होइन, पिलर चाहिँ यहाँनिर छ क्या यता। यो पिलर चाहिँ यहाँ कसरी यता आयो, गाउँ चाहिँ कसरी उता सर भन्ने विषयमा चाहिँ छक्क परेर यहाँनिर म हेरिरहेको छु।
पिलर होइन होला कान्छी,
पिलरै हो दिदी, मैले क्यामेराले जुम गरेर हेरेँ नि त।
कहाँ छ त? हो,
ऊ परको
10 गजा हौ पिलर, पिलर नै हो।
पिलरै रहेछ कि। तर त्यही त भनेको यो सिमाना यता छ भने, पिलर यता छ भने अनि गाउँ चाहिँ उता कसरी गयो भन्ने कुरा हो के, होइन भन्नु त दिदी?
तिन गाउँ छ अरे त इन्डियाको त यो नेपालै रहेछ। हजुर,
यो सिमाना यता छ भने अनि अब यो त उता भयो त इन्डिया भएन त, अनि त्यो गाउँ चाहिँ त्यता कसरी सर्यो, पिलर यता कसरी आयो?
अँ अँ, मिस्टेक होला यो
होइन, यो खोलाले गर्दा होला।
है।
होइन
ऊ छिटो अरे।
ल
खै म त छक्क परेँ।
ए जान्दैछ।
म नि छक्क पऱ्यो।
पिलर यता, गाउँ उता, लु यो त अचम्मै पऱ्यो, म त सिमाना एकातिर भनेर अब गाह्रो पऱ्यो त मलाई त छुट्याउन।
मेरो पालो चाहिँ गयो है अब।
साथीहरू के हो तपाईँहरू पनि भनिदिनु। म त यहाँ आएर अलमल्ल परेर छक्क परेर हेरिरहेको छु, के हो के हो बुझ्न सकिएन।
बुझ्न सकिएन।
यताको पिलर चाहिँ कतापट्टि रहेछ?
सिङ्गल सिङ्गल चिज त खानौ न।
यता चाहिँ पिलरै देखिएन। यता अब पिलर कतातिर छ थाहा भएन। ल साथीहरू लाग्यो अब बिहारबाट फेरि भद्रपुरतर्फ। अब यहाँ मान्छेलाई नसोधी पनि थाहा नहुने के, कहाँनिर आयौँ आयौँ भरे त सधैँ यहाँसम्म आइराख्नु र त्यहाँदेखि उता इन्डिया भनिदिन्थ्यो, भरे त उता त नेपालै पो रहेछ, बर्बाद भयो। यहाँ दिदीहरूको भिडियो बनाइदिनु पर्यो। यहाँ सबै उयो वाटरमेलन हुन्थ्यो, अहिले त सबै खरबारी यस्तो भएछ। स्कुल पढेर आउँदो रहेछ नि। सबै उता त एउटा आधारभूत मात्रै छ अरे नि त स्कुल, अनि सबै यतै पढ्दो रहेछ।
ए
स्कुल छुट्टी हुने बेला भयो।
यो पुल छैन भने त थुप्रो पो रहेछ त हौ अनि।
यो तिनवटा गाउँलाई असर पर्ने रहेछ, तिन चारवटा गाउँकै लागि बनाइदिएको रहेछ नि यो पुल चाहिँ।
अँ अँ अँ
राम्रो।
पुल पनि कति लामो होइन यो, कहिले कति
फेरि अनि वैशाखमै खोला बढिसक्यो, अनि त्यही भएर पनि है।
कति चाहिँ लाग्यो होला त नि यो बनाउनु?
यो त थुप्रैको लगानीमा बनाएको भन्दै थियो, 3-4 करोड भन्दा पनि धेरैको होला नि, यो त यत्रो ठुलो छ।
त्यही त अनि होला नि। कति हौ?
त्यो काठको पुल भएको त नि, बाँसको पुल भएको त निन्दा खोलामा पो हो त।
बाँसको माथि निन्दामा पो हो।
हजुर,
अनि त्यो पानी ट्याङ्की तार्ने हौ।
पानी ट्याङ्की तर्ने त छैन नि, बाँसको पुल पनि बनाएको थिएन नि।
होइन हौ, त्यो लकडाउनको बेला म हिँडेको छु कि एयरपोर्टदेखि उतादेखि लगो गाडीले।
ए त्यही त हो त, अनि हो त्यो उता निन्दा खोला तर्ने नै हो त्यो पुल, यताको होइन।
ए यो पुल छैन भने त खत्तम यहाँको।
पुल छैन भने यी खोला बाढीमा स्कुल बन्द, मान्छे आउने जाने बन्द, सबै त्यस्तो खत्तम।
खत्तम हुने रहेछ नि हौ।
अब माछा मार्नु जाने अरे, खोला त बढेको छ।
माछा मार्नु
सो आजको हाम्रो भ्लग हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
पौडी खेलेर गेम के।
अनि एकदमै गर्मी भयो है, मैले चाहिँ अब भिडियो यिनीहरू एन्ड गर्दैछु। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यस्तै रमाइलो रमाइलो भिडियोहरू आउने गर्छ मेरो च्यानलमा। मेरो च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला। अनि जाँदा जाँदै कहीँ पनि सार्वजनिक स्थानमा हजुरहरूले फोहोर नगरिदिनु होला। मैले चाहिँ यो पुल हिँड्दा हिँड्दै एउटा चाहिँ फोहोर भेटाएँ र मैले साथमै लिएर आएको छु। यहाँ कहीँ डस्टबिन भेटाएँ भने डस्टबिनमा हालेर जानेछु। हजुरहरू पनि यो फोहोरहरू देख्नुभयो भने चाहिँ उठाएर राखिदिनु होला, नत्र नगर्नु होला भन्नु होला भन्दै यो भिडियो भ्लग चाहिँ यहीँनिर इन्ड गर्दैछु है त। नेक्स्ट भ्लगमा भेट्नेछु, तबसम्मको लागि बाई बाई।
हाम्रो मेची पुल सकियो। के को ल्याउँ क्या?